यो राजनीतिमा फोहोरी राजनीति भयो, भ्रष्टाचार भयो, यी पुराना दलहरूबाट, यी ठुला पार्टीबाट आश गर्न सकिँदैन, अब आश मरिसक्यो भनेर नयाँ दलहरू, नयाँ युवाहरू देखा परे। जुन यो भ्रष्टाचार भएको, जुन डुङडुङ्ती गर्न आएको यो राजनीतिलाई सफा गर्नुपर्छ भनेर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी आयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही चुङ्गलमै फस्यो के, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो यस्तो हो क्या कुरा, सुन्नु न, फसेको फसाइएको भन्दा पनि यो आफै चाहिँ भ्रष्टाचारमा लिप्त भएको हो।
फसेको कि फसाइएको तपाईँले कसरी बुझ्नुहुन्छ?
किनभने अब राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जोसुकै भए पनि उहाँको घरको आम्दानी कति, उहाँले अमेरिकाबाट ल्याएको पैसा कति र उहाँको चाहिँ नि रखरखाव, उहाँ बस्ने उठ्ने, उहाँको परिवारको चाहिँ नि जीवनशैली चाहिँ कस्तो छ र उहाँको चाहिँ हिँड्ने साधन स्रोत, चुनावमा भएको खर्च, त्यो उहाँले अमेरिकाबाट ल्याएको पैसाले पुग्यो पुगेन वा उहाँको पैतृक सम्पत्ति पुग्यो पुगेन, त्योभन्दा बाहेकको चाहिँ नि त सबै भ्रष्टाचारै हो।
राष्ट्रिय स्वतन्त्र पार्टी। हजुर।
अब रहेको कुरा के छ भने सहकारीमा पैसा त उहाँले चलाएकै हो नि, मैले चेक काटेर छोडिदिएको थिएँ अनि यो जीबी राईले के गरेछ भनेर जो उहाँले बयान गर्नुभएको छ, एउटा पढे लेखेको चाहिँ उहाँ चाहिँ के अरे
तर गोर्खा मिडियाको चेक काट्नु भयो नि त उहाँले त।
सुन्नु न, गोर्खा मिडियाको चाहिँ चलाउने सञ्चालन गर्ने डाइरेक्टर साहबले मैले चाहिँ गोर्खा मिडियामा कहाँबाट पैसा आयो थाहा हुँदैन मान्छेलाई, त्यो करोडका, सुन्नु न, सुन्नु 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 होइन होइन सुन्नु सुन्नु ए सुन्नु, यस्तो आँटको कुरा होइन, यहाँ यो अफिसमा पैसा कहाँबाट आयो मलाई थाहा हुँदैन, म यसको मालिक हुँ, मैले चेक काटेँ, मलाई थाहा थिएन पैसा कहाँबाट आयो भनेर सुन्नु हो
मालिकसँग एउटा कर्मचारीले मालिकसँग सोध्ने त्यो हिम्मत आँट बल्न र भने ठिक छ सर, मालिकलाई त थाहा हुन्छ, तर सामान्य कर्मचारीले सोध्न सक्छ र भने?
होइन, कस्तो कर्मचारी नि कर्मचारी, सुन्नु सुन्नु सुन्नु, चेक काट्ने मान्छे कर्मचारी हुन्छ?
रवि लामिछाने त कर्मचारी होइन त।
उसलाई थाहा हुँदैन यो पैसा कहाँबाट आएर यो मैले चेक काट्नु पऱ्यो भनेर। हेर्नुहोस्, मान्छेले बच्नलाई निकै उपाय गरिरहेको हुन्छन्। अर्को कुरा के छ भने तपाईँको, म अदालतले मागेको चाहिँ जुन मेरोमा लागेको अभियोग बमोजिमको रकम म तिर्न तयार छु भनेर भन्छ कसैले भने हो प्रकारान्तरमा सुन्नु न, जति होस् न,
जुन अभियोग म तिर्छु, जुन 2 करोड 74-75 लाख कति दाबी गरिएको थियो त्यो तिर्छु भन्नुभएको थियो, तर त्यो सुविधा पनि उहाँले पाउनु भएन।
सुन्नु न, अब 2 रुपियाँ होस् म तिर्छु भनेर भन्नु पनि कतै न कतै त उहाँ पनि त सम्मिलित हुनुहुँदो रहेछ होइन?
तिरेर उहाँ निर्दोष साबित हुन्छु भन्ने होइन नि त, बाहिर आएर के अरे अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस् भने हो नि त, बाहिर बसेर मुद्दा लड्ने सहुलियत मागे हो नि त।
तिरेर निर्दोष सुन्नु न, यस्तो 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 हेर्नुहोस्, तपाईँहरूले चाहिँ एउटा ठुलो मान्छेलाई चाहिँ सुविधा पाउनुपर्छ भनेर भन्नु र सानो एउटा चाहिँ तपाईँको पासवानले, दलितले 2 लाख रुपियाँमा उसले थुना बस्नु परेको छ, त्यो कसले त्यो आवाज उठाउँछ? तपाईँहरू उठाउनुहुन्छ? कुनै चाहिँ तपाईँको मिडियाले उठाउँछ? तर रवि लामिछानेले पैसा तिरेर मैले बाहिर आउनुपर्छ भनेर भन्दा चाहिँ त्यो चाहिँ भएन, यसमा चाहिँ तपाईँको चाहिँ सरकार लाग्यो भनेर भन्न मिल्छ र मिडियाले? मिल्दैन नि। किनभने हामीले त ठुलाको संरक्षण होइन कि सानाको संरक्षण गर्नुपर्ने हो। पत्रकारले पनि त्यही गर्नुपर्ने हो, मिडियाले पनि त्यो कुरालाई आवाजलाई उठाउनु पर्ने हो। त्यो कसैले उठाउँदैन। हेर्नुहोस् त, यहाँ काठमाडौँ जिल्लामा कति गरिब मान्छे, कति तल्लो स्तरको मान्छेहरू चाहिँ तपाईँ थुनामा छ।
तर सत्ता पक्षलाई बचाउँदै अगाडि बढ्यो नि त। देख्नु न, धनराज गुरुङ, ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला लगायतका व्यक्तिहरूलाई
हो, अब तपाईँले ठिक कुरा गर्नुभयो।
खै त मुद्दा चलाएको, अगाडि बढाइएन।
सुन्नु सुन्नु ए सुन्नु न, यो त पावरको मिसयुज हो नि त। म भन्दैछु नि क्या, भ्रष्टाचारमा सबै लिप्त छन् होइन। अब अहिले चाहिँ तपाईँको रवि लामिछानेमाथि मुद्दा चल्यो भनौँ न, एउटा राजनीतिक कर्मी, भोलि धनराजमाथि पनि चल्न सक्छ। त्यो चाहिँ अर्को पोखरेलजीको चाहिँ श्रीमतीमाथि त चलेकै छ, उहाँ धरोटीमा छुट्नुभयो, पोखरेलजीमाथि अर्को पोखरेलजीमाथि अर्को चाहिँ नेपालजीमाथि मुद्दा चल्छ।
कहिले चल्छ त?
सुन्नु सुन्नु, कहिले चल्छ भन्दा पनि जुन बेलामा राज्य शक्तिले चाहिँ आँट गर्छ, आँट पनि गर्नु पर्यो नि, आँट गर्ने क्षमता पनि हुनु पर्यो।
अहिले आँट हिम्मत छैन, दुई तिहाईको सरकार छ नि, एमाले काङ्ग्रेसको देशका दुई ठुला पार्टी मिलेका छन्,
सुन्नु न सुन्नु सुन्नु न, पार्टी मिलेर भएन नि, स्वार्थ मिलेपछि त बिग्रिगयो नि। पार्टी मिलेर भएन नि, स्वार्थ।
स्वार्थ मिल्नु पर्यो।
यहाँ त सुन्नु न, यहाँ त अहिले रवि लामिछाने एकजनालाई मुद्दा चल्यो। अब सुन्नु न, फनफनी सुन्नु न, सुन्नु फनफनी होइन, पहिला मलाई भनिदिनु न।
एकजनालाई फनी घुमाइएको छ अहिले त।
अब माओवादीको अध्यक्ष, काङ्ग्रेसको सभापति, एमालेको अध्यक्ष अनि अर्को एकीकृत समाजवादीको लागि त भर्खर मुद्दा चल्यो होइन। यस्ता यस्ता अरू अरू पनि छन्, कैयौँ छन् चाहिँ होइन, मधेसवादी पार्टीहरू छन्, त्यसका सबै अध्यक्षहरू पनि त भ्रष्टाचारमा लिप्त छन् नि।
हो हो,
त सबैमाथि मुद्दा चल्नुपर्ने, चलेन, सुन्नु न भन्दैछु, चलेन।
तर चलेन।
तर काङ्ग्रेस र एमाले मिलेर कमसेकम एकजना सहकारी ठगमाथि त मुद्दा चल्यो। त्यस्तै भोलि माओवादी र फलानु अर्को दल मिलेर चाहिँ एमालेलाई माथि चलाउला, एमाले र चाहिँ फलानु मिलेर माओवादी र काङ्ग्रेसलाई चलाउला, त्यो आफ्नो ठाउँमा छ। तर चलाउनु त पर्यो नि, सुरुवात त गर्नु पर्यो नि। अहिले सुरुवात गरेर एकजना माथि चल्यो, त्यसलाई चाहिँ हामीले एकजनालाई लखेटेको भन्न मिल्दैन क्या। भोलि अदालतबाट सफाइ पाउला, के पाउला, ठहर होला, त्यो आफ्नो ठाउँमा छ। त मुद्दा त चल्नु पर्यो नि त। यहाँ अहिले जसमाथि शङ्का गरिन्छ, जस्तो गिरिबन्धुदेखि लिएर क्यान्टोनमेन्टदेखि लिएर लाउडादेखि लिएर जतिमा शङ्का गरिन्छ सबैमा मुद्दा चलेर अनुसन्धान भएर अदालतमा पेश गरेपछि अदालतले चाहिँ भनेको ठहर पनि हुनसक्छ, नहुन पनि सक्छ।
हो हो
प्रमाणको लेखाजोखा गर्दाखेरि न्यायिक विवेकले चाहिँ होइन यो चाहिँ गरेको होइन पनि भन्न सक्छ। तर मुद्दा चल्नु पर्यो नि त, कानुनभन्दा माथि त कोही पनि छैन नि त।
हो।
मैले चाहिँ चेकमा सही गरेको हुँ तर मैले पैसा खाएको छैन भनेर चाहिँ कसैले मुक्ति पाउने पनि होइन। होइन मैले चाहिँ पैसा लिएको छैन, म चाहिँ मैले मान्छे चाहिँ विदेश पठाएको हो, मैले चाहिँ लिएको छैन भनेर चाहिँ मुक्ति पाउनु सक्ने हुँदैन।
अब सर, जुन रवि लामिछाने जुन आफ्नो बिगो बराबरको जुन 2 करोड 74-75 लाख जुन रूपन्देही जिल्ला अदालत पुगे, पूर्वपक्षमै पठायो, फेरि उच्च पुगे, उच्चले कैफियत मागेको छ। यसलाई कसरी हुन्छ, यो जुन कानुनबाट यसलाई कसरी हेर्न सकिन्छ? यसलाई
सुन, त्यो त प्रक्रियाको कुरा हो। अब जिल्लाले चाहिँ पैसा तिरेर छुट्नलाई दिएन अनुमति होइन, अब त्यसको विरुद्धमा त्यसको सुन्नु त्यसको विरुद्धमा सुन्नु त्यसको विरुद्धमा उच्च अदालतमा जाने हाम्रो कानुनी व्यवस्था हो।
उच्च अदालतले कैफियत झिकाउन माग गरेको छ, मिसिलहरू झिकाउन माग गरेको छ।
अब उच्च अदालतले त्यहाँको मिसिल सबै झिकाएर हेर्छ, दिन मिल्छ भने पैसा धरोटी राखेर छुट्न पनि सक्नुहुन्छ, मिल्दैन भन्यो भने चाहिँ फेरि त्यसको विरुद्धमा सर्वोच्च जाने व्यवस्था छ होइन, कानुनको बाटो त्यही हो। तर कुरा के छ भने तपाईँहरूले पनि कुरा उठाउँदाखेरि त्यस्ता पैसा तिरेर निक्लिन चाहने धेरै छन् ठगीमा, सहकारी ठगी, व्यक्तिको ठगी धेरै छन्, मलाई लाग्छ हजारौँ मुद्दा होला। के तिनीहरू सबैलाई अदालतले चाहिँ अनुमति दिन्छ? कोही कसैले कुरा उठाएको छ? सबैलाई दिनुपर्छ। ठगीमा बिगो रकम होइन, बिगो रकम बुझाएर उनीहरू चाहिँ बाहिर निस्किन पाउनुपर्छ होइन।
तर त्यसमा अध्ययन अनुसन्धान त होला नि, बिगो तिर्छु भन्दैमा सबैलाई छोड्नुपर्छ भन्ने त होइन नि त होला नि, प्रावधान त छैन होला नि, त्यसमा भएका प्रमाणहरूले, आधार प्रमाणहरूले घेर्लान्।
सुन्नु, हो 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 हो, त्यही तपाईँ आउनुभयो लाइनमा हो। त्यसका प्रमाणको आधारले जिल्ला अदालतले रविजीलाई दिएन, मानेन। त्यही प्रमाण आधार अब उच्चले व्याख्या गर्ला, देला वा नलेला नदेला, उच्चको व्याख्याको विषय छ। त्यसमा चित्त नबुझेर फेरि चाहिँ दियो भने सरकारी पक्ष होला, दिएन भने फेरि रविजी जानु होला सर्वोच्च। त्यो आफ्नो ठाउँमा छ। यो कानुनको बाटो हो, यो न्यायिक चाहिँ प्रक्रिया हो।
हो
अब न्यायिक प्रक्रियामा तपाईँहरूले जो कुरा उठाउनुहुन्छ, तपाईँहरूले उठाउँदाखेरि होइन होइन यो ठगी मुद्दामा जति पनि मान्छे समाहित छन्, अदालतबाट थुनामा छन्, ती सबैले चाहिँ पैसा तिरेर चाहिँ बाहिर बस्न पाउनुपर्छ भनेर तपाईँहरूले त उठाइदियो हुन्छ नि।
हजुर,
तपाईँहरू चाहिँ नउठाउने, खालि चाहिँ के छ भने ठुलो मान्छेको मात्रै, ठुलो नेताको मात्रै। भोलि चाहिँ तपाईँको काङ्ग्रेसको मान्छेलाई तुन्यो भनेदेखि होइन त्यसलाई किन चाहिँ पैसा तिरेर बाहिर बस्न नपाउने भनेर तपाईँहरू नै भन्नुहुन्छ फेरि। तर एउटा सानो तल्लो स्तरको मान्छे भयो भने कसैले देख्दैन हो, यो सत्य हो। कमिलालाई कसैले देख्दैन, हात्तीलाई सबैले देख्छ।
हो।
त्यस कारणले हामी मिडियाकर्मी, हामी कानुन व्यवसायी पनि हो, हाम्रो पनि कुरा छ, तपाईँहरूको मात्रै कुरा होइन। हामी कानुन व्यवसायीले सबै सुन्नु सुन्नु सुन्नु, तपाईँलाई मैले अघि भनिसकेँ, पहिला त सबैले तल्लो स्तर जो नेपाली जनता हो त्यसको कुरा उठाउनु पऱ्यो क्या।
जुन रवि लामिछानेले जुन आफ्नो बिगो तिर्छु भने नि त्यो के गल्ती स्वीकारेको हो?
अब रवि लामिछानेले म पैसा तिर्छु भनेको गल्ती स्वीकार गरेको भन्दा पनि किन तिर्छु भन्छन् मान्छेले, म पैसा किन तिर्छु भन्छन् भन्दाखेरि त्यो लागेको मलाई अभियोगमा जति पैसा चाहिँ मैले तिर्नु भनेर चाहिँ अभियोग लागेको छ त्यति पैसा म तिर्छु भनेर भन्नुको अर्थ बाहिर आउने मात्रै कुरा होइन, प्रकारान्तरबाट चाहिँ तथ्यलाई त स्वीकार गरे भयो नि त, बिगोलाई त स्वीकार गरे भयो नि त। यो कुरालाई पनि हामीले हेर्नुपर्छ नि त।
होइन, उहाँले चाहिँ बाहिर आएर मुद्दा लड्ने, त्यो जुन न्यायमै पाउने, त्यो निर्दोषै साबित गर्ने भन्ने कुरा त होइन नि त।
यस्तो निर्दोष साबित भन्दा पनि हेर्नु एउटा पहिलो
बाहिर त्यो बिगो दाबी गरिएको तिर्छु भन्दैमा उसले चाहिँ गल्ती स्वीकारेको हो भन्न सकेला र?
सुन्नु सुन्नु सुन्नु, पहिला त यो ठगी भनेको विषय कस्तो भने मेलमिलाप हुन सक्ने मुद्दा हो, यति कुरा बुझ्नु पऱ्यो के।
हो।
पहिला थिएन, अहिले सरकारवादीमा पनि ठगी मुद्दा मेलमिलाप हुन सक्ने हुन्छ, जस्तो ब्याङ्किङ कसुरहरू मेलमिलाप हुन सक्ने हुन्छ।
मेलमिलाप हुन सक्ने भनेको मान्छेको बिगो तिर्यो भनेदेखि चाहिँ जति जाहेरवाला जसले उजुरी गरेछ त्यसको चाहिँ बिगो तिर्यो भने मुद्दा मिलापत्र हुनसक्छ।
तर अहिले त त्यही उजुरीकर्ताहरूले पनि हामीले उजुरी गरेका होइनौँ भनेर आइरहेछन्।
तर सुन्नु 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 सुन्नु, त्यो त अब हावा कुरा हो।
तर
सुन्नु न,
हावा कुरा भन्नुहुन्छ तपाईँले, हेर्नुहोस् त छ्यापछ्याप मिडियामा आइरहेका छन्,
सुन्नु न, मिडियामा सुन्नु न, मिडियामा आएको सबै कुरा सत्य हुन्छ? मिडिया अस्ति मैले आज बिहान मैले न्युजमा हेरिरहेको थिएँ, रवि लामिछाने छुटे लेखिदिएको थियो, मैले देखाएँ युट्युबमा।
स्वयं व्यक्ति नै आइरहेका छन्, पीडितहरू नै आइरहेका छन्।
अब योलाई चाहिँ हामीले विश्वास गर्ने भन्ने कुरा हुँदैन। हेर्नुहोस्, हामीले पनि तथ्ययुक्त, मिडियाले पनि तथ्ययुक्त, वकिलले पनि आधारभूत कुराहरू जो चाहिँ फ्याक्ट हो त्यसलाई चाहिँ स्वीकार गरेर जानुपर्ने हुन्छ। जहाँसम्म मैले अघि नै कुरा गर्दै थिएँ, यो बिगो दाबी भएको ठगी, ब्याङ्किङ कसुर मुद्दाहरू चाहिँ मिलापत्र हुन सक्ने र उजुरकर्ताले मिल्न चाह्यो भने सरकारी वकिल मार्फत यो चाहिँ पैसा तिरेर मिलेर मुद्दा चाहिँ छिनोफानो हुने व्यवस्था चाहिँ हो। अब रह्यो कुरा के भने रवि लामिछाने सहितका त्यो मुद्दामा रहेका सबैले पैसा तिर्दियो भनेदेखि त जो उजुर गर्ने जो पीडित हो उहाँहरूले पैसा पाउनुहुन्थ्यो, मुद्दा पनि मिलापत्र हुन्थ्यो। त्यति गरेर त हुन सक्छ।
तर किन सत्ता पक्षकालाई चाहिँ जुन 10-12 लाखमा चाहिँ धरोटीमा छोड्दै जुन 7-8 महिनासम्म फरार सूचीमा हुन्छन्, एकै दिनमा अदालत जान्छन्, बहस हुन्छ, धरोटी खुल्छ र साँझ घर जान्छन्।
यस्तो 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 त्यो चाहिँ कस्तो कुरा हो भने मुद्दाको चाहिँ नि नर्म्स, मुद्दाको तथ्य।
हेर्नुहोस् त, जीबी राईका जेठान बमजन नामका व्यक्ति जुन 6-7 महिनासम्म फरार हुन्छन्, उनी सञ्चालक पनि हुन्छन्, व्यवस्थापन पनि हुन्छन् सहकारीका।
सुन्नु न सुन्नु न सुन्नु न, तपाईँ होइन सुन्नु न, खालि तपाईँ आफै प्रश्न सुन्नु, तपाईँ आफै प्रश्न सोधिराख्ने हो भने हाम्रो जरुरी भएन, होइन होइन भने सुन्नुपर्छ क्या। मुद्दाको तथ्य, मुद्दाको चाहिँ नि तपाईँको प्रमाणको आधारबाट मान्छेसँग धरौटी माग्ने वा थुनामा राख्ने होइन अदालतले गर्छ। मुद्दाको गम्भीरता कस्तो छ, मुद्दामा उजुरकर्ताको चाहिँ नि उजुरी कस्तो पोइन्टको छ, त्यो पोइन्टले चाहिँ गम्भीरता बढाएको छ कि छैन, गम्भीर बढ्यो भनेदेखि अब नछोड्न पनि सक्छ अदालतले। अब होइन सिधा रूपमा पैसा मात्रै लेनदेन भएको छ भने त्यो बराबरको धरौटी वा त्यसको 10% 20% कति हो अदालत विवेक बमोजिम कति लाग्छ त्यो धरौटी राखेर मान्छे छुट्छन्। यहाँ चाहिँ फलानु पार्टीको मान्छे भयो ऊ छुट्यो, फलानु पार्टीको छुटेन भन्ने कुरा होइन। तपाईँलाई म
यसको मतलब जुन प्रत्यक्ष रूपमा जोडिएका, सहकारी सञ्चालन गरेका, सहकारी ठगेका व्यक्तिहरू चाहिँ अदालतबाट छुट्छन्। जुन सहकारीमा सदस्य होइनन्, ऋणी होइनन्, सञ्चालक होइनन्, उनी चाहिँ भित्रै बस्नुपर्ने है।
सुन्नु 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 तपाईँलाई म भन्छु, यो त चेक काटेर पैसा चाहिँ सुन्नु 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 ऋण तिरे पनि ए बाबा सुन्नु न सुन्नु, खर्च गरेको त विषय हो नि।
ऋण तिरेको हो नि त कर्मचारीहरूलाई चाहिँ।
त्यो पैसाको स्रोत के हो भन्दाखेरि फलानु ठाउँबाट सहकारीबाट आएको पैसा हो। तपाईँलाई म यो हेर्नु न, बालकृष्ण खाँड जिल्ला अदालतबाट थुनामा गए गएन त्यो भुटानी शरणार्थी काण्डमा तपाईँहरूले नै उचालेको कुरा हो। अनि उच्चमा गएपछि उनी 30 लाख धरौटीमा छुटे। त्यो टोपबहादुर रायमाझी त थुनैमा छन् नि, त्यो त त्यो बेलामा पनि एमालेकै सरकार थियो नि। टोपबहादुर रायमाझी थुन्दाखेरि बालकृष्ण खाँड थुन्दा पनि काङ्ग्रेसकै सरकार थियो, बुझ्नुभयो। अहिले टोपबहादुरलाई थुनैमा राखेको छ। आखिर त्यो पनि पैसाकै कुरा हो नि, भुटानी शरणार्थी बनाएर पैसा खा लग्यो भन्ने हो कि होइन?
हो
त सत्ता पक्षको मान्छे पनि थुनामा छ नि, त्यस्ता अरू कति छन्, मैले खालि दुईजनाको मात्रै भने।
हो।
अब बालकृष्ण खाँड गृहमन्त्री भएको मान्छे जिल्ला अदालतले थुन्थ्यो, 4 महिनापछि प्रक्रियामा जाँदाखेरि उच्च अदालतले 30 लाखमा उसलाई छुट्यो। त प्रक्रियामा गएपछि न्यायाधीशले के देख्छ त्यो बमोजिम गर्ने हो, होइन? फेरि के छ भने तपाईँको अब न्यायाधीश चाहिँ 15-20 जना न्यायाधीश हुन्छन्। एउटा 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 सुन्नु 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 ए सुन्नु न सुन्नु भन्दैछु,
हेर्नु न, जीबी राईका जेठानलाई चाहिँ बहसमा सरकारी वकिल कार्यालय नै गएन, उता व्यक्तिका वकिलहरूले बहस गरे सिधो टुङ्गियो।
ए सुन्नु न सुन्नु अब ए सुन्नु न ए सुन्नु न
तर रवि लामिछाने थुन्नको लागि चाहिँ सरकारी वकिल कार्यालय नै तालचा ठोकेर जानुपर्ने।
होइन न सुन्नु न ए सुन्नु न कुरा तालचा ठोकेर जाने कुरा होइन। सरकारी वकिलले कति बहस गर्ने, कतिजनाले गर्ने भन्ने त्यो उहाँको दायित्वको कुरा हो।
यो बहस नगरे पनि हुँदो रहेछ है सत्ता पक्षका भएपछि।
सुन्नु न सुन्नु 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 प्राइभेट प्रतिवादीले कतिजना वकिल राख्ने, आफ्नो बहस गराउने, एकजना राख्ने नराख्ने वा 20 जना राख्ने प्रतिवादीको इच्छाको कुरा हो, होइन?
हो
त्यसमा तैँले प्रतिवादीले वकिलै राखेन भनेर चाहिँ कमेन्ट गर्न मिल्दैन, उसको इच्छा उसको क्षमताको कुरा हो। रविजीले 20वटा वकिल राख्नुभयो होला, होइन? त्यो राम्रो कुरा हो।
हो
जति वकिल राख्यो त्यति नयाँ नयाँ कुरा उसले उठाउँछ।
हो।
मैले रविजी दोषी हुनुहुन्छ भनेको छैन है, म त्यो भन्दा पनि भन्दिनँ, तर अदालती प्रक्रियामा गइरहेको छ। उहाँले अदालतसँग चाहिँ मलाई चाहिँ अब पैसा मेरो चाहिँ मागदाबी बमोजिम म पैसा धरोटी राख्छु, मलाई छोडी पाऊँ, म छोडे बाहिरै बसेर म चाहिँ मुद्दा लड्छु भनेर भन्नु भएको छ। एउटा अदालतले तल ट्रायल कोर्टले दिएन त्यो अनुमति चाहिँ तपाईँको उहाँ हाइकोर्टमा आउनु भएको छ। अब हाइकोर्टको प्रक्रियामा उहाँ अगाडि बढ्छ। भोलि उहाँ धरोटी राखेर बाहिर बसेर लड्न सक्नुहुन्छ।
जुन यो पछिल्लो समय जुन प्रतिशोधको राजनीति भयो भनेर जुन हस्ताक्षरको अभियान बढाइयो नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो हस्ताक्षर भनेको चाहिँ हेर्नुहोस्,
45 देखि 50 लाख पुगेको छ यतिखेर।
सुन्नु सुन्नु सुन्नु, पहिला पनि नेपाली काङ्ग्रेसले गरेको थियो बीपीको पालामा होइन, त उहाँ राजनीतिक थुनामा हुनुहुन्थ्यो, हस्ताक्षर सङ्कलन गरेको थियो है।
हो।
अब अहिले चाहिँ यो राजनीतिक थुना होइन नि, यो त विशुद्ध फौजदारी अपराध हो नि। त यो चाहिँ के छ भने राजनीतिक गरेको क्या, राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीति गरेको। अब राजनीति
तर हेर्नुहोस् त, अब योभन्दा पहिला सत्ता पक्षका प्रहरी प्रशासन सम्बन्धित निकायले नै, संसदीय समितिले नै रवि लामिछाने सहकारीमा प्रत्यक्ष रूपमा जोडिएका छैनन्, सहकारी ठगी होइनन्, संसदीय समितिले भन्यो। अनि आइजिपी बसन्त कुँवरले राज्य व्यवस्था समितिको बैठकमा गएर उहाँ विरुद्ध कुनै पनि उजुरी छैन, उहाँ क्लिन हुनुहुन्छ। अहिलेका सम्माननीय प्रधानमन्त्री केपीजी, प्रचण्डजी सबले भने होइन, चोखो छ चोखो छ भने होइन, यिनीहरूले आफ्नो काखमा राखेर फन पनि घुमाएर मजाले भने होइन।
ए सुन्नु न, ए सुन्नु न, सुन्नु सुन्नु सुन्नु, ए सुन्नु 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 सुन्नु, यो चाहिँ कसैले चोखो छ भनेर चोखो हुने होइन व्यक्तिगत तवरमा, कसैले व्यक्तिगत तवरमा दोषी छ भनेर दोषी हुने पनि होइन। यो व्यक्तिले प्रधानमन्त्रीले दोषी छ भनेर दोषी हुने पनि, सुन्नु न सुन्नु सुन्नु, यस तरिका मेरो कुरा सुन्नु न पहिला, प्रतिनिधिले भने सुन्नु न, ए सुन्नु न, प्रधानमन्त्रीले फलाना मान्छे निर्दोष छ भने मैले त्यो निर्दोष हुने हो र?
होइन, राज्यका बलियो अङ्गका प्रतिनिधिहरूले भनेपछि हामीले कसको विश्वास गर्ने?
कानुनले त्यही भन्छ। कानुन ठुलो कि प्रधानमन्त्री ठुलो हो?
कानुन ठुलो।
गृहमन्त्री ठुलो कि कानुन ठुलो? कानुन ठुलो हो। गृहमन्त्रीले भन्नु होला कुनै ठाउँमा भाषण गर्दा फलाना मान्छे निर्दोष हो, एकदम मलाई थाहा छ उहाँको आनी बानी भनेर भन्याभरले त्यो मान्छे निर्दोष हुने हो र? कानुनले त्यो भन्छ र? कानुनले त के भन्छ भने कसैमाथि उजुरी परेको छ भने अनुसन्धान गरेर अनुसन्धानले जे देख्छ त्यो अनुसन्धानले देखेको कुरा चाहिँ कानुन बमोजिम चाहिँ मुद्दा अदालतमा पेश भएर न्यायिक निकायबाट निर्दोष छ भनेर भन्यो भने त्यो निर्दोष भयो। न्यायिक पनि न्यायाधीशले बाहिर भाषण गर्दाखेरि फलाना निर्दोष छ भनेभरले हुँदैन, तर त्यो न्यायिक प्रक्रियामा गएर त्यो प्रमाणको लेखाजोखा गर्दाखेरि यो मान्छे निर्दोष छ भनेर अदालतले ठहर गर्यो भने निर्दोष भयो, होइन यो दोषी छ भने दोषी भयो।
हो
तर राजनीतिक कर्मीले बाटामा चाहिँ तपाईँको भाषण गर्दै आफ्नो पार्टीमा भाषण गर्दाखेरि सबैले हेर्नुहोस् न, एकले अर्कालाई गाली गर्छ, फलानु चाहिँ यस्तो उस्तो भन्छ होइन, त त्यो चाहिँ त्यो प्रमाण होइन क्या, त्यो भनाइलाई आधार लिन मिल्दैन।
हो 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 हो।
तर के छ भने त्यही कुरा अब कुनै चाहिँ नेताले अनुसन्धानमा गएर कागज गरिदिन्छ अमुक मुद्दामा, भनौँ न अमुक मुद्दामा कागज गरिदिन्छ भने त्यो कागज चाहिँ प्रमाण भयो क्या।
अब रवि लामिछाने उच्च अदालत पुग्नु भएको छ, कैफियत झिकाउन, मिसिल झिकाउन माग गरेको छ। तपाईँले अब छुट्ने आधारहरू या नछुट्ने आधारहरू केही तपाईँले देख्नुहुन्छ?
ए सुन्नुहोस्, छुट्ने आधार देख्नलाई म कानुन व्यवसायी हुँ, मैले वकालत गरेको 40 वर्ष भयो। मैले यो फाइल अध्ययन गरेर यसबाट चाहिँ यो मुद्दाको गम्भीरता कति छ भन्न सक्छु। म चाहिँ नि तपाईँको त्यसै चाहिँ हेर्दै नहेरिकन यो मिडियाबाजीको भएको भरमा, कसैले भाषण गरेको भरमा म भन्न सक्दिनँ, त्यो मेरो जिम्मेवारी कुरा हो होइन।
हो।
मैले चाहिँ ए उहाँ छुट्नुहुन्छ भनेर भन्यो भने एउटा चाहिँ नि साधारण नागरिकले विश्वास गर्नुहोला, तर भोलि चाहिँ कस्तो हावादारी छ यो त प्रमाण कागजै नपढिकन कागजै हेर्दै नहेरिकन भन्दो रहेछ भनेर चाहिँ मलाई एउटा चाहिँ हाम्रो पेसाकर्मीहरूले भन्छन्। त्यस कारणले कुनै पनि वकिलले त्यसको मिसिल हेरेको छ, मिसिल अध्ययन गरेको छ भने र ऊ त्यही पक्षको छ, अब रवि लामिछानेको तर्फबाट वकिल नियुक्ति भयो भने त उसले उहाँले भनिहाल्नुहुन्छ नि उहाँ निर्दोष हुनु भन्नै पर्छ, त्यो ड्युटी नै हो। उहाँले सफाइ पाउनुपर्छ, उहाँ निर्दोष हो, उहाँले त्यो धरोटी राखेर बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भन्नु स्वाभाविक कुरा हो। सरकारी पक्षबाट चाहिँ कुनै वकिल प्राइभेट पनि नियुक्ति भएको छ र बहस गर्न गएको छ वा गएको छैन भने पनि उसले सरकारले गरेको अभियोगलाई उसले स्वीकार गरेर त्यो अभियोग बमोजिम उहाँले अपराध गरेको छ भन्नै पर्छ। तर एउटा चाहिँ नि कुनै तर्फबाट नभएको एउटा चाहिँ नि प्राइभेट वकिलले मिसिल अध्ययन गर्यो भने यसमा मेरो अनुमानमा यस्तो हुनसक्छ भनेर उसले अनुमान गर्न सक्छ। ऊ निर्णय गर्ने अधिकारी त होइन, निर्णय गर्ने त न्यायाधीश हुनुहुन्छ हो।
हजुर होइन, न्यायाधीश। हजुर
यो कुरा तपाईँले के बुझ्नु पर्यो भने तपाईँले मलाई जुन कुरा सोधिरहनु भएको छ मैले त्यो मिसिल पनि हेरेको छैन, बुझेको छैन, मुद्दाको गम्भीरता कस्तो छ त्यो मलाई थाहा छैन।
अहिले हजुर
त्यस कारणले सुन्नु, त्यस कारणले मैले त्यसमा भन्न मिल्दैन।
अब त होइन नमिले पनि तपाईँ भनिदिनुहोस् भनेर भन्नुहुन्छ भने म भन्न सक्दिनँ। नेता जस्तो तपाईँको जथाभावी कुरा भन्न सक्दिनँ म।
जुन हजुर, जुन अब यो पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी यो पुराना दलहरूबाट वितृष्णा निराशापनको जुन एउटा भिड छ नि, के यो भिडले चाहिँ अब यी पुराना दलहरूलाई पत्ता साफ पार्ने अवस्था बन्ला?
होइन, यस्तो हेर्नुहोस्, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने हामी सुन्नु होइन, वितृष्णा छ, सबै कुरा छ।
जनतामा निराशापन त छ नि, वितृष्णा छ।
रविजी अहिले नयाँ पार्टीमा हुनुहुन्छ, भर्खर 3-4 वर्ष भयो उहाँ आउनुभएको राजनीतिमा। जनताले उहाँलाई स्वागत गरेकै छन्, यसमा विवाद छैन।
हो
उहाँ किनभने दुईचोटि चाहिँ चितवनबाट जित्नुभयो, अत्यधिक भोटले जित्नुभएको छ।
हो हो
उहाँलाई जनताको समर्थन छ, छैन भन्दिनँ।
हो
तर मुद्दा पर्दैमा उहाँको जनसमर्थन घट्ने भन्ने कुरा पनि होइन। मुद्दा पर्नु भनेको त खारिएर मान्छे निस्किन्छ।
हो
अर्को कुरा, मुद्दाले उहाँलाई चाहिँ नि उहाँको हाइटलाई घटाएको छैन, बढाएकै छ।
बढाएको छ।
सुन्नुहोस्, म एउटा कुरा भन्छु, 84मा फेरि इलेक्सन आउँदैछ। उहाँ चाहिँ नि 81देखि उहाँ थुनामा हुनुहुन्छ। यो चाहिँ नि ठगी मुद्दामा अब 7 वर्षसम्म कैद, 7 वर्षसम्म, एक दिनदेखि 7 वर्षसम्म कैद हुने व्यवस्था हो कानुनको।
हजुर,
अब बिगो चाहिँ यदि भोलि हार्यो भने बिगो तिर्नुपर्छ। भोलि बिगो तिरेर उहाँ चाहिँ निक्लिनु भयो भने पनि 84को चुनाव उहाँले भ्याउनुहुन्छ। उहाँको प्रधानमन्त्री बन्ने कुरा होइन के, प्रधानमन्त्री भने त को हुन्छ थाहा छैन।
84मा प्रधानमन्त्री बन्ने अवसर बन्छ होइन?
उहाँको चाहिँ नि इमेज बढेकै छ, घटेको छैन।
घटेको छैन, देशमै घन्टीमै भएको छ।
त्यस कारणले सुन्नु, त्यस कारणले तपाईँले के बुझ्नु पर्यो भने इमान्दारी चाहिँ सबभन्दा ठुलो राजनीतिक कर्मीको चाहिँ साँचो रहेछ, सबभन्दा ठुलो धन रहेछ, सबभन्दा ठुलो नैतिकता रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
हो
इमान्दारी। दोस्रो कुरा कानुनको पालना।
हो।
कानुनको पालना गर्ने व्यक्तिलाई बिस्तारै जनताले समर्थन गर्छन्।
तपाईँले आफ्नो भाषाबाट, तपाईँको विश्लेषणबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन नयाँ पुस्ताहरू देखा परेका छन्, यो पार्टीलाई तपाईँले कसरी हेर्नुहुन्छ?
सुन्नु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै नयाँ, सुन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै नयाँ पुस्ता होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा नयाँ, सुन्नु न, राष्ट्रिय प्रजातन्त्र पार्टी, सुन्नु भन्दैछु नि, राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि नयाँ युवा छन्।
स्वतन्त्र पार्टी, राष्ट्रिय, तर नयाँ युवाहरू त छन् नि, राष्ट्रिय स्वतन्त्र पार्टी छन्,
सुन्नुहोस्, नेपाली काङ्ग्रेसमा पनि नयाँ युवा छन्, माओवादीमा पनि नयाँ युवा छन्।
तर गुज्रिएका छन् नि उनीहरू त।
सुन्नु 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 पहिला कुरा सुनिसक्नु न। अनि नेकपा एमालेमा पनि नयाँ पुस्ता छन्, अर्को एकीकृत समाजवादी भन्ने उहाँका पनि नयाँ पुस्ता छन्।
हो
हरेक पार्टीमा नयाँ पुस्ता छन्, मधेसवादी दलहरूमा नयाँ पुस्ता छन्।
छन्,
रह्यो कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्व गर्ने नै नयाँ पुस्ताको छन्, अरू पार्टीमा नेतृत्व गर्ने चाहिँ पुरानो पुस्ताका छन्।
हो
अब यो पुरानो पुस्ताले छाडिदिने हो भने, पुरानो पुस्तालाई बाइकट गर्ने हो भने सबै दलमा नयाँ पुस्ता छन्।
छन्,
म यो मेरो राम्रोसँग कुरा भन्दैछु, नयाँ पुस्ताले नयाँ पुस्ता पनि इमान्दार, नैतिकवान र सक्षम भएको व्यक्ति राजनीतिमा आएर यो भ्रष्टाचार नियन्त्रण,
हो
सुशासन, समावेशी र विकास चाहिँ गर्ने हो भने सबै दलमा नयाँ पुस्ताका छन्।
हो हो।
तर नयाँ पुस्ताकाले गर्छन् भन्ने ग्यारेन्टी चाहिँ भएन। किनभने सुन्नु भएन, किनभने घरमा हरेक दलको एकजना गार्जियन छ, उसले के सिकायो?
नयाँ पुस्ता भन्दैमा विश्वास गर्ने ग्यारेन्टी चाहिँ छैन। हो
बिहान एउटा कुरा बोल्नुपर्छ, बेलुका एउटा कुरा बोल्नुपर्छ, सिकायो। एउटा उखान टुक्का गर्नुपर्छ, अर्को उखान टुक्का, सिरियसनेस नहुने कुरा सिकायो। अर्को एउटा चाहिँ नि तपाईँको म जे गर्छु त्यही ठिक हो भन्ने सिकायो।
हजुर,
त यो कसले सिक्यो भन्दाखेरि ती दलका नेताहरूले आफ्ना चाहिँ नयाँ पुस्ताका यङ जेनेरेसनलाई सिकायो।
हो
अब त्यो सिकेर चाहिँ होइन यी पुरानाले गरेको चाहिँ यी सब गलत हो, हामीले चाहिँ इमान्दारिता, नैतिकता, भ्रष्टाचार विहीन समाज निर्माण गर्नुपर्छ भनेर लाग्यो भने त्यो नयाँ पुस्ताको भविष्य राम्रो छ जुनसुकै पार्टीमा पनि।
हो हो।
होइन भने अब नयाँ पुस्ताको पनि भविष्य राम्रो छैन।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। यतिखेर देशको प्रधानमन्त्री केपी शर्माजी एमाले र काङ्ग्रेसको गठबन्धनबाट प्रधानमन्त्री केपी शर्माजीले नेतृत्व गरिरहनु भएको छ। अहिले चाइना भ्रमणमा पनि हुनुहुन्छ। तर यता जुन सरकारमा सम्मिलित भएका पार्टी जुन जसपा र नागरिक उन्मुक्ति पार्टीले सरकारबाट हात झिकेपछि, समर्थन फिर्ता लिएपछि देशको प्रधानमन्त्रीले संविधान अन्तर्गत रहेर धारा 100 र उपधारा 2 अनुसार उहाँले विश्वासको मत लिनुपर्ने थियो 30 दिनभित्र, तर उहाँले 30 दिनभित्र विश्वासको मत लिनु भएन र उहाँ चाहिँ चाइना भ्रमण लाग्नुभएको छ। यता सर्वोच्चमा मुद्दा परेको छ। अधिवक्ता वीरेन्द्र केसीजीले मुद्दा हाल्नु भएको थियो र त्यसको चाहिँ स्पष्टीकरण सोधिएको थियो, फेरि 17 गते पेशी तोकिएको छ।
सुन्नु सुन्नु, म सुन्नु सुन्नु एउटा कुरा सुन्नु सुन्नु न, सुन्नु सुन्नु पहिला सुन्नु न।
यसलाई कसरी हेर्नु भएको छ? यो काम चलाउ सरकार भइसक्यो भन्ने गरिरहेको छ।
अब भइगयो के हुन्छ भने संसदमा रेकर्ड हुन्छ, नेपाली काङ्ग्रेसको कति सांसद छन्, कति मरे, कति जिउँदैछन्, कति इलेक्सन गर्न बाँकी छ, नेकपा एमालेको कति सांसद छन्, होइन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कति सांसद छन्, अनि यो उन्मुक्ति पार्टी को कति सांसद छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको कति सांसद छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीको कति सांसद छन् भनेर संसदमा रेकर्ड हुन्छ।
हो। हो,
हुन्छ हो।
हुन्छ,
अब अहिले चाहिँ दुईटा पार्टीले समर्थन फिर्ता लिएको भन्ने भयो तपाईँलाई हुन्छ, त्यसका सङ्ख्या कति छ भन्ने त संसदमा छ नि रेकर्ड, तपाईँ हामीले भन्नुभन्दा पनि त्यहाँ रेकर्डै हुन्छ।
हो, छ, रेकर्ड हुन्छ,
हो, त्यो फिर्ता लिएको बाहेकको चाहिँ बहुमत छ कि छैन भनेर त संसदलाई थाहा छ नि, थाहा छ हो।
थाहा छ, थाहा छ।
पहिला यो कुरा बुझ्नु पऱ्यो, संसदलाई थाहा छ नि।
तर संविधान
सुन्नु न, सुन्नु, फेरि अब संविधानको कुरा नगर्नु न, पहिला मलाई भनिसक्नु दिनु न। जब संसदको रेकर्डमा त्यो छ, अब अहिले एमालेको प्रधानमन्त्री हुनुहुन्छ, एमालेको नेतृत्वमा सरकार छ, काङ्ग्रेसले झिक्दियो भने कति गयो त सांसद, त्यो त संसदको रेकर्डमा छ नि।
हो,
त्यस्तै अब नागरिक उन्मुक्ति पार्टी, अर्को चाहिँ नि त के अरे के जसपा के पा, उनीहरूले झिक्दाखेरि कति गयो त, 5, 10, 15, त्यो संसदले हेर्ने हो, बुझ्नु भएन।
जसपा हो,
त्यो चाहिँ हामीले पनि त्यसको गणना गर्नुपर्ने हुन्छ कि त्यहाँ बहुमत छ कि छैन। यदि त्यहाँ बहुमत छैन भने अविश्वासको, किनभने अविश्वासको के उहाँले विश्वासको मत लिनै पर्यो प्रधानमन्त्रीले, होइन त्यहाँ रेकर्डेडमा छ भने अब हामीले संविधानको पालना भएन भनेर जतिखेर पनि सुन्नु न, सुन्नु सुन्नु ए सुन्नु सुन्नु ए सुन्नु सुन्नु सुन्नु, सरकारमा सम्मिलित भनेको के हो?
होइन, संविधानको पालना त गर्नु पर्यो नि। सरकारमा सम्मिलित भएको पार्टीले हात झिकेपछि लिनु परेन र भने विश्वासको मत। हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री प्रचण्डजीले 6-7 चोटि लिनु भएको थियो,
ए सुन्नु सुन्नु सुन्नु, प्रचण्डजीले त कहिले यतातिर चाहिँ कहिले उतातिर म्याजिक चाहिँ नम्बर भनेर चाहिँ गर्नु भयो नि, त्यस्तो गर्न पाइन्छ? सुन्नु सुन्नु, मुख्य कुरा सुन्नु, मुख्य कुरा उहाँसँग बहुमत छ कि छैन, तपाईँ मिडियाहरूले उठाउनु पर्ने कुरा।
विश्वासको मत त लिनु पर्यो नि।
अहिले काङ्ग्रेस एमाले चाहिँ काङ्ग्रेसले हात नझिक्दाखेरि उहाँसँग बहुमत हुन्छ कि हुँदैन यति भनिदिनुहोस्।
के त बहुमतको दम्बमै संविधान अन्तर्गत रहेर नचल्ने, विश्वासको मत लिनु पर्दैन यसको मतलब
यो बहुमत सुन्नु सुन्नु न, विश्वासको मत चाहिँ अल्पमतमा परेपछि लिने हो, यति कुरा बुझ्नुहोस् ल।
अल्पमतमा परेपछि मात्रै।
अल्पमतमा परेपछि
तर सरकारमा सम्मिलित भएका पार्टीहरूले हात झिकेपछि त
ए बाबा जसको एउटा छ दुईवटा छ त्यसले झिक्यो, ए बहुमत कायमै छ भने तपाईँलाई चाहिँ त्यसलाई चाहिँ अब यो संविधान बमोजिम भएन भनेर चाहिँ भनेको भए हुन्छ र?
अब सर्वोच्चमा विचार दिन्छ, 17 गते पेशी छ। कतै कतिले भन्दैछन् प्रधानमन्त्री केपीजी चाइना भ्रमणमा रहँदै यता प्रधानमन्त्रीको पद चैट हुन त हुँदैन भन्ने कुरा पनि आइरहेछ।
सुन्नु सुन्नु, त्यो त अब मिडियाले सुन्नु सुन्नु मिडियाले उचाल्ने कुरा हो, अदालतको आफ्नो प्रक्रिया छ, भर्खर चाहिँ सोकज भएको छ होइन।
अदालतले फुस्काइदिन सक्छ। हो
अब चाहिँ तपाईँको सोकज भएको कुरा भोलि चाहिँ संवैधानिक इजलासमा जाला, त्यसले हेर्ला होइन, बहस सुन्ला।
हो,
अब प्रधानमन्त्री त 3-4 दिनपछि आइहाल्नुहुन्छ चिनबाट। यो चाहिँ तपाईँहरूले भन्ने भोलि नै चट्ट चाहिँ हुन्छ कि भन्ने चाहिँ यो चाहिँ मैले देखेको छैन। तर भोलि अदालतले हेर्ला बुझ्ला होइन, बहुमत हुँदाहुँदै पनि एउटा चाहिँ नि चाहिँ पार्टीले हात झिक्दाखेरि होइन फेरि चाहिँ विश्वासको मत।
होइन, यो त अवैधानिक सरकार हो रे, काम चलाउ सरकार भइसक्यो रे।
सुन्नु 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 होइन, वीरेन्द्रजीले रिट दायर गर्ने त्यो उहाँको आफ्नो मौलिक अधिकारको कुरा हो, भन्नु भने अदालतले न्यायिक विवेकबाट हेर्ने, बहुमत छ कि छैन भन्ने हेर्ने अदालतको आफ्नो काम हो।
वीरेन्द्र केसीले रिट दायर गर्नुभयो नि त। हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सुन्नु न, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले चाहिँ जुन अहिले जुन यो संसदमा बहुमत छ कि छैन भनेर चाहिँ यो विश्वासको मत लिनुपर्छ कि पर्दैन भन्ने चाहिँ बहुत सान्दर्भिक कुरा हो होइन। अरू कुरा चाहिँ के छ भने एउटा राजनीतिक दल भन्दा पनि नागरिकको चाहिँ आवाज उठाउनुपर्छ क्या। सबभन्दा तल्लो वर्गको आवाज चाहिँ मिडियाले, हामी काम व्यवसायले पनि एउटा गरिब मान्छे आउँछ त्यसको चाहिँ हामीले निःशुल्क काम गरिदियौँ भने उसले चाहिँ हामीलाई त्यो चाहिँ काम सेवा भयो, त्यो चाहिँ हामीले पनि गर्नुपर्छ।
हजुर, हो,
तपाईँहरूले पनि तल्लो वर्गको चाहिँ आवाजलाई माथि उठाउने हो। अब यो चाहिँ हाई प्रोफाइलका मान्छेको मात्रै कुरा उठाएर यो बोली त बिक्ला, भोजन रासन त होला, तर चाहिँ के छ भने जुन हामी पनि नेपाली नागरिक हौँ, हामीले पनि केही गरेर देखाउनुपर्छ यो मुलुकमा, नेपाललाई कसरी समृद्धि गर्ने हो, यसमा हाम्रो पनि योगदान हुनुपर्छ भन्नेतर्फ चाहिँ हामी सबै जागरुक हौँ।
हजुर, हो,
मेरो यही शुभकामना।
हवस्, धन्यवाद।